नमस्ते तथा स्वागत अभिवादन। यो प्रस्तुता कृष्ण अर्यालको। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौं। आजको कथाका लेखक कथाकार गुरु प्रसाद मैनालीको छोटो चिनारीबाट। विक्रम सम्वत 1957 सालमा जन्मेका गुरु प्रसाद मैनाली आधुनिक नेपाली साहित्यका सामाजिक यथार्थवादी कथाकार हुन्। उनले विक्रम सम्वत 1992मा प्रकाशित नासो कथाबाट यथार्थवादी प्रवृत्तिलाई नेपाली कथामा भित्र्याउने काम गरेका छन्। नासो नामक कथा संग्रहबाट नेपाली साहित्य जगतमा बहुचर्चित बनेका कथाकार मैनालीको मृत्यु विक्रम सम्वत 2028 सालमा भएको हो। यिनै कथाकार गुरु प्रसाद मैनालीको नासो कथा संग्रहमा संग्रहित चिताको ज्वाला शीर्षक कथा नै आज हाम्रो सन्दर्भ सामग्री बनेको छ। हेर्नुहोस् न, हुन त हाम्रो घर त्यति ठूलो सहरमा त थिएन, तैपनि हाम्रो त्यो सानो घर नजिकै अर्को घर थियो अनि ती दुई घरका झ्यालहरू एकदम नजिकै जस्ता लाग्दथे। एउटा घरको झ्यालबाट अर्को घरभित्र कसले के गर्दैछ भनेर हेर्न त्यति धेरै परिश्रम गर्नु पर्दैनथ्यो। तैपनि मैले त्यो झ्यालभित्र कसले के गर्दथ्यो भनेर हेर्दैनथेँ, बस मात्र त्यही झ्यालमा हेर्दथेँ, किनभने त्यो झ्यालमा मैले औँसीमा पनि उज्यालो चन्द्रमा जस्ती शशीलाई देख्न पाउँथेँ। त्यसरी झ्यालबाट हेराहेर भइसकेपछि हामीहरू इसारा गर्दथ्यौँ र तल चौरमा निस्कन्थ्यौँ अनि उयो यसरी गफगाफ सुरु गर्दथ्यौँ। मैले सोद्धथेँ, शशी बिहे गर्छौ? अनुहार नपरेको मुख। शशीले चोसो पसारेर भिरकुटी खुम्चाउँदै आँखा तरेर भन्दथिन्, भन्दिनौ पोक्ची, ल्याउ गगटो। सानो दाई बिन्ती भन्छु भन्छु। लौ भन त, के भन्ने? बिहे गर्छौ कि गर्दिनौ? गर्छु। कोसँग गर्छौ? मैले हाँसेर सोधेँ। नाइ, त्यो त भन्दिन, छुचो मान्छे, शशीले नाक खुम्चाएर भनिन्। साँच्चै ल्याउ गगटो? आमै सानो दाई बिन्ती छ, भन्छु, सत्य भन्छु। भन न त बोक्सी, कोसँग बिहे गर्छौ? तपाईसँग। मैले खुसी हुँदै भन्थे, हो त्यसै भन्नुपर्छ। मेरो अतीत हो त्यो। अचेल अलि छिचरो जस्तो लाग्ने यो कुरा आजको होइन, हिज अस्तिको पनि होइन, अघि धेरै वर्ष अघिको हो, शैशव कालको हो। त्यसबेला हामी सँगै पढ्थ्यौँ। शशी 9-10 वर्षकी थिइन्, म 12-13 वर्षको हुँदो हुँ। कति राम्री थिइन् ती केटी, असाध्य हिस्सी परेको मुख, ठुला ठुला आँखा, थम्मर थुम्मर परेको पुष्ट शरीर। शशीको शिरदेखि पैतालासम्म निर्दोष सौन्दर्य नाचिरहेको हुन्थ्यो। पुतली झैँ उफ्राउँदै हिँडिरहन्थिन् उनी। किन हो कुन्नी ती सरल कुमारीलाई बारम्बार बाटो छेकेर गिज्याउनमा मलाई अत्यन्त आनन्द लाग्दथ्यो। किन्तु वासनाको लेस थिएन ममा, केवल विशुद्ध बाल क्रीडा थियो, सरल मनोविनोद मात्र थियो। संसारका दुःख पीरले अलिकता पनि छोएको थिएन मलाई। अलिकति पढ्नु र दिनरात हाँस्नु खेल्नु सिवाय अरू केही काम थिएन। कति रमाइला थिए ती दिन, सदा उन्मुक्त, सदा आनन्दमय। अलि अलि गरेर दिन बिते, महिना बिते, वर्ष पनि बित्दै गए। शशी ठुली हुँदै गइन्। स्कुलको पढाइ छोडेर घरै बस्न लागिन् उनी। शशीको घर नजिकै पल्लापट्टि थियो। स्कुल छोडे पनि शशीले हाम्रो घरमा नै आउन भने छोडेकी थिएनन्। प्राय सधैँ भने जस्तो हाम्रो घरमा आउँदथिन् र धेरै बेरसम्म बहिनीसँग गफ गरेर जान्थिन्। तर म अब शशीलाई अघिको झैँ गिज्याउँदैनथेँ। त्यस बखत म शशीसँग अलि अलि प्रेम गर्न लागिसकेको थिएँ। केही वर्षपछि स्कुलको पढाइ समाप्त गरेर उच्च शिक्षाका लागि म बनारस गएँ र विश्वविद्यालयमा पढ्न थालेँ।
शशि बराबर सपनामा देखा पर्थेन। सपनामा पनि उस्तै राम्री, उस्तै सरल, उस्तै रसिली देखिन्थिन् उनी। कति सुन्दर, कति राम्रो उनको त्यो रूप। 2 वर्षपछि गर्मीको छुट्टीमा म फेरि घर आएँ। भोलिपल्ट शशि नै मलाई भेट्न आइन्। उनी अब किशोरी भइसकिछन्। बालककालको त्यो थम्मर थुम्मर परेको जिउ छाँटिएछ, झन हेरौँ हेरौँ लाग्ने जस्तो भएछ। तरुणी युवतीका झैँ गर्दन अलि मोटा भएर आएछन्। शरीरको पृष्ठभाग स्थूल भएछ। छातीमाथि सारीको सबको अलि उठे जस्तो देखिन थालेछ। श्रृङ्गार पटार गर्न पनि थालिछन् शशीले। निधारनिर अलिकता घुमाई दुवै कानलाई आधासम्म ढाकेर खुकुलो चुल्ठो बाटेकी, कानमा उज्जवल रिङ पहिरेकी अनि नाकमा चिट्ट परेको हिराको फुली र ललाटमा सानो रातो टिको लगाएकी, गोरा खुट्टामा हरियो रङका बुट्टे चप्पल पहिरेकी। बालककालको चञ्चलता हटेर अलि गम्भीर भइछन् क्यारे शशि। उनले तरुणी युवतीले झैँ अलि रहस्य र व्यङ्ग्य भाव मिसाएर कुरा गर्न लागिछन्। ती कमलपत्र जस्ता ठूला ठूला आँखा केही चञ्चल भएर आएछन्। त्यसमा नजानिदो हल्का गुलाफी रङ भरिएर आएछ। शशीको जीवनमा यति ठूलो परिवर्तन भएको देखेर म आश्चर्य भएँ। मैले अलि हाँसे जस्तो गरेर भने, कति राम्री भएकी मोरी, कति राम्रो त्यो हिस्सी परेको मुहार अनि कति राम्रो सुहाएको ती सुन्दर आँखामा त्यो कालो गाजल। मैले त्यसरी उनका आँखाको तारिफ गरेपछि शशीले लजाउँदै मुसुक्क हाँसेर भनिन्, किन मन पर्यो? मैले भने, असाध्यै मन पर्यो शशी, असाध्यै। फेरि एकछिनपछि मैले नै भने, शशी तिमीलाई सन्चै छ? सन्चै छ, तपाईँलाई नि? सन्चै छ भन्नु पर्यो शशी, तिमी त अब ठुली भइछौ। शशीले अलि लाज माने जस्तै गरेर मस्काँदै भनिन्, आफूलाई कसले भन्देओस् नि, मान्छेको जुगाको रेखी पनि बसिसकेछ अनि कति अग्लो भएको नि, स्वर पनि धोद्रे धोद्रे जस्तो लाग्छ। केही बेरपछि सानो तोते बालक जस्तै गरेर उनले भनिन्, बनारसमा गएर एउटा चिठी पनि नलेख्ने, कस्तो माया नभएको मान्छे। वास्तवमा बनारसमा गएदेखि मैले आफ्ना साथी दौतरीहरू कसैलाई पनि चिठी लेखेको थिइनँ। त्यस बखत मलाई आफ्नो अल्छी स्वभावका उप साह्रै खेद लाग्यो। मैले विनोदको भावमा हात जोडेर भने, ल भइगो बा भइगो, चिठी नलेखेको अपराधको लागि माफ पाऊ महारानी। बाबै कति स्वाङ पार्न जानेको, हामी दिँदैनौ कसैलाई माफ साफ। अनि मैले धेरै बेरपछि भने, नानी, हामी साना छँदा स्कुलमा भनेका कुरा बिर्स्यौ कि सम्झिँदैछौ? शशीले मलिन अनुहार लगाएर सतृष्ण नेत्रले भनिन्, बाटो छेकी छेकीकन हजारचोटि घोकाएको पाठ कसरी बिर्सनु नि? बिर्सु भनेर बल गर्दा पनि बिर्सन सक्दिन। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर शशीले भनिन्, सानो दाई, यसपालि त मलाई पनि बनारस लैजानुस् है। मैले ठट्टाको भावले भने, यसपालि त होइन लाटी, आगौँ आमासँग बुबासँग मागेर लैजाउँला, बाजा बजाएर डोली चढाएर लैजाउँला। त्यसपछि केही बेरसम्म लाज मानेर औँला टोकिरहेकी शशी केही सेकेन्डपछि नै मुसु मुसु हाँस्दै त्यहाँबाट टाढिन्। शशीको जीवनमा यति ठूलो परिवर्तन आएको देखेर म पुनः आश्चर्यचकित भएँ र फेरि हाँसो जस्तै गरेर मैले मन मनै भने, कति राम्री भएकी मोरी तिमी, कति राम्रो त्यो हिस्सी परेको मुहार अनि कति राम्रो सुहाएको त्यो सुन्दर आँखामा त्यो कालो गाजल। त्यसको केही दिनमै म बनारस पुगेँ। त्यहाँ पुगेको केही दिनपछि हाम्रो परीक्षाफल प्रकाशित भयो। त्यस सालको बीएको परीक्षामा म प्रथम भएछु। बेलुका टी पार्टी भयो। भोलिपल्ट साथीहरूले मलाई सँगै राखेर फोटो खिचे।
स्थानीय दैनिक सञ्चारमा मेरो फोटो सहितको परिचय प्रकाशित भयो। बाहिर फेर जाँदा मानिसहरू मलाई टाढा टाढाबाट औँलाएर देखाउने गर्दथे। यसै सफलताको कारण मेरा खुट्टा भुइँमा थिएनन्। ममा असीम आनन्द छाइरहेको थियो। मन मनले भन्थे, मेरो यस सफलताको खबर पाउँदा शशि कति खुसी होलिन्। त्यही बेला पिउनले मेरो हातमा एउटा चिठी दिए। मैले खोलेर हेरेँ, देखेँ त्यो चिठी मेरो नाममा मेरो बाल्य मित्र महेशले लेखेको रहेछ। चिठी यसरी लेखिएको थियो, प्रिय हरि नमस्ते। बीएको परीक्षामा तिमी प्रथम भएछौ। नेपाली छात्र छात्राहरूका लागि यो त गौरवको कुरा हो। यो समाचार सुनेर तिम्रा पुराना अध्यापकहरू र सबै मित्रवर्ग समेत आनन्दित भएका छौँ। तिमीलाई सफलताको लागि धेरै धेरै बधाई छ। तर तिमीलाई अप्रिय समाचार सुनाउनु पर्दा मलाई दुःख लागिरहेको छ। अस्ति वसन्त पञ्चमीका दिन शशीको विवाह भयो। दुलहा कोहो कोहो पुरानो भारदारको सन्तान रे। दुलहा मेरो मित्र हरि जस्तो राम्रो रहेनछ, फेरि बडो चरित्रहीन छ रे। तिमी अब घर कहिले फर्कन्छौ? खबर गर है, हामी तिमीलाई चौबाटोसम्म लिन आउनेछौ। बाँकी भेटमा गरौँला। तिम्रो बाल्य सखा महेश। चिठी पढिसकेपछि एकदम छाँगाबाट खसे जस्तो भए। एक घडी अघिको त्यो मेरो हर्ष र उल्लासको स्रोत एकैछिनमा मरुस्थलमा परिणत भयो। एकपटक शशीमाथि पनि रिस उठ्यो। त्यही उत्ताउली केटीका आग्रहले पो विवाह गरिदिएका हुन् कि? नारी जातिको के विश्वास? तर शशी त्यस्तै निष्ठुरी जस्ती त थिएनन्। आजसम्मका उनको कुनै पनि व्यवहारले पनि मैले निष्ठुरताको आभास पाउन सकेको थिइनँ। मेरा प्रति उनको अटल अनुराग थियो, माया थियो। जे होस्, अब शशी अर्कैकी भइन्। पापिनी बाल्यकालदेखि हजारौं पटक गरेको प्रतिज्ञा बिर्सेर तिमीले मेरो जीवनको अनन्त अभिलाषालाई कुल्चेर फालिदियौ। तैपनि मलाई थाहा छ, त्यो हाम्रो निश्चल माया न तिमीले भुल्न सक्छौ न मैले नै भुल्न सक्छु। तिमी मलाई सम्झिरहनेछौ र मैले सदा तिमीलाई सम्झिरहनेछु। यस्तै यस्तै म गुनगुनाइरहन्छु, सम्झिरहन्छु। शशीको मनोहर मूर्ति मेरा आँखाका सामुन्ने आएर नाच्न थाल्छ। कहिलेकाहीँ उनका भावी जीवनका चिन्तन पनि मेरो मनभित्र उठ्दथे। पति उति राम्रो छैन अरे, स्वस्थ फरासिलो, आफ्नी स्वास्नीलाई प्रशस्त माया गर्ने भए त नराम्रै भए पनि केही फरक पर्दैनथ्यो। तर चरित्रहीन पनि छ रे। चरित्रहीन भन्नाले झट्ट जुवाडे, जडिया, रण्डीबाजको बोध हुन्छ। एक माना खान पुगेका हाम्रा पुराना खानदानीका युवकहरू प्राय धेरैजसो त्यस्तै हुन्छन्। त्यसो भए आफ्ना दुष्चरित्र पतिका पापको कठोर दण्ड निरअपराधिनी शशीले जीवनभर भोग्नु पर्ने भयो। सौभाग्य रात्रिको प्रथम सम्मिलनमा पतिको श्वासबाट रक्सीको घिनलाग्दो दुर्गन्ध आउँदा शशी कसरी तर्सिन्थिन् होला। उनका हृदयमा एक तमासको विरक्त भावना उठ्थ्यो होला। केही कालपछि पतिले बाहिर फेर स्वास्नी राखेर आफू माथि तलामा मोज गर्ने, श्रीमतीलाई हेला गर्ने, बातै पछि झर्कने, नबोल्ने, गाली गर्ने, धेरै रात बितेपछि गनाउने मुख लिएर लर्खराउँदै कोठाभित्र पस्ने गर्यो भने त्यसबेला बिचारी शशी के भन्ठान्लिन्। धेरै दिनसम्म यस्तै तर्क वितर्कमा म व्यथित भइरहेँ। यस आन्तरिक तनावका कारण म 2-4 दिन घर बाहिर पनि निस्किन सकिनँ। अब यो छली र स्वार्थी जगतमा मेरो निम्ति एकान्तमा बसेर अध्ययन गर्नु सिवाय अर्को मार्ग केही बाँकी रहेन। घर जाने योजना छोडेर फेरि पढ्न थाले। त्यही हो, मन माने पढ्नु नत्र दिन बिताउनु मात्र मेरो दिनचर्या बन्न थाल्यो। अर्को सालको छुट्टीमा फेरि म घर आएँ। भोलिपल्ट बिहान कौसीमा मुख धुन गएको देखेँ शशी पनि आफ्नो कौसीमा उभिएकी रहेछन्।
पूर्ण चन्द्रमाका झैँ उज्जवल कान्ति, कपालमा सिन्दुरको चहकिलो रातो रेखा, हल्का गुलाबी रङले भरिएका ठूला ठूला नेत्र, कम्मरसम्म लत्रेको लामो चुल्ठो, पुष्प वक्ष, डोला डोला पाखुरा, साक्षात महामाया जस्तै देखिन्थिन् शशी। तर त्यो विपुल यौवन र अनन्त रूप राशिले भरिएको मुख मण्डलमा विषाद र नैराश्यको गहिरो छाया परिरहेको थियो। शशीले अनुरागपूर्ण नेत्रले मेरा मुखतिर हेरेर भनिन्, सानो दाई कहिले पाल्नुभयो? मैले भने, हिजो राति शशी। बाबै, हिजोदेखि त कस्तो बादल उठिरहेको थियो, बाटोमा पानीले भिज्नुभयो होला? अलिअलि मात्रै शशी। उनले फेरि थप्दै भनिन्, कति साह्रो दुब्लो हुनुभएछ दाजु, सन्चो छैन कि क्या हो? मैले भने, होइन शशी, बाँचिरहेकै छु। एकछिनपछि मैले हाँसे जस्तै गरेर भने, नानीको त बिहे पनि भएछ, खै मलाई बिहे भाग दिन्नौ? उनले गहभरि आँसु टिलपिलाउँदै भनिन्, के दिउँ दाजु, के दिउँ? भन्नुहोस्, मसँग भएका सबै चिज टक्राउँछु। मैले सोधेँ, सत्य? सत्य, माग्नुहोस् न। मेरो मासु खाने? त्यसपछि मात्र शशीले जिब्रो टोकेर आँखा ठुला ठुला तुल्याउँदै भनिन्, छि, आइमाईले पनि त्यस्तो नजाति क्रिया हाल्नुहुन्छ त? मैले निश्वास झिकेर भने, भइगो, कुनै दिन चाहिए मागौँला। यसको एकैछिनपछि शशीले हाँस्ने चेष्टा गरेर सतृष्ण नेत्रले भनिन्, सानो दाई, तपाईँ बिहे नगर्ने? कोसँग गरौँ शशी, अब यसै बस्ने निर्णय गरेको छु। शशीको मुखाकृत बिग्रेर आयो। ओठ टोकेर मपट्टि हेरिन् उनले। उनका आँखाबाट आँसुका ठुला ठुला थोपा झर्न लागे। उनलाई देख्दा लाग्यो मैले गर्दा उनी फेरि पीडाको बादलमा मडारिन लागिन्। केही बेरपछि लामो सास फेरेर शशीका मुखापट्टि हेर्दै मैले भने, नानी, तिमीले सानो दाईलाई ढाँट्यौ होइन? शशीले रुन्चे मुख लगाएर गहभरि आँसु पार्दै कम्पित स्वरले भनिन्, कुन्नी कसले पो ढाँट्यो सानो दाई, तपाईँले मेरो जीवन डुबाइदिनुभयो। यसको एकैछिनपछि साडीको टुप्पोले आँसु पुछेर शशीले फेरि भनिन्, सानो दाई, किन हो किन हो, अब मलाई धेरै दिन बाँचुला जस्तो लाग्दैन। मेरो जीवनको अन्तिम दिनमा आएर मलाई एकपटक अवश्य दर्शन दिनुहोला है, भन्नुहोस् त आउनुहुन्छ? यसपछि मैले अनामनस्क भावले भने, हुन्छ, खबर पठाउनु, आउला। फेरि केही छिनपछि शशीले हाँस्ने चेष्टा गरेर भनिन्, चिट्ठीमा के भनेर लेखौँ दाजु? मैले ठट्यौली पाराले भने, म मर्ने बेला भो चाँडै आउनुस् भनेर लेख्ने, अरू के लेख्ने? त्यसो भने कि होइन, चिट्ठीको शिरमा तपाईँलाई के सम्बोधन गरेर लेखौँ भने कि? ए, प्रियतम प्राणनाथ हृदयेश्वर जीवनधन भनेर लेख्ने नि, ल भन त, के ती शब्द लेख्न सक्छौ? त्यसै भनेर लेखौँ जस्तो लाग्छ, तर सङ्कोचले आज मनले मान्दैन र म लेख्न सक्दिन। आज्ञा भए लेख्न सक्छु। अनि मैले भने, भइगो, ती उटपटाङ शब्दहरू लेख्नु पर्दैन, खालि सानो दाई म मृत्युशय्यामा छु, चाँडो आउनुहोस् भनेर लेख्नु। मलाई तिमीले सानो दाई भनेको नै सबभन्दा प्यारो लाग्छ। एकैछिनपछि साडीको छेउले आँसु पुछेर शशीले फेरि भनिन्, सानो दाई किन हो किन, अब मलाई धेरै दिन बाँचुला जस्तो लाग्दैन। मेरो जीवनका अन्तिम दिनमा आएर मलाई एकपटक दर्शन दिनुहोला है, भन्नुहोस् त के आउनुहुन्छ?
त्यति बेला शशि त्यसरी भावनात्मक बनेर मृत्युशय्याको कल्पनामा डुबेकी थिइन् भन्ने मैले बुझ्न सकिनँ। त्यसैले त हल्का पाराले भनिदिएँ, किन नआउनु, बोलाउन म आइहाल्छु नि। जहिलेदेखि तिमीसँग मेरा आँखा जुधे तबदेखि तिम्रै पछि पछि लागेको छु अनि आज वियोगमा तडपी तडपी हिँडेको छु भने तिमीले नै बोलाउँदा किन नआउने? शशि, अवश्य आउँछु। म आउँदिन भनेर के गरौँ शशि, यो मन मान्दैन अनि आउनै कर लाग्दो रहेछ। त्यसै गरी मैले भन्दै गएँ, तिमीले मलाई धोका दियौ, तिमीले ढाँट्यौ शशि, तिमीले ढाँट्यौ। तर शशीले टाउको झुकाएर मलिन स्वरमा भनिन्, कुन्ने कसले पो ढाँट्यो सानो दाई? शशीको यो वाक्य तीखो काँडा जस्तो भएर मेरो मुटुमा बजिरहेको थियो। त्यही बेला चियाको कप प्लेट लिएर भाउजू कौसीमा देखा पर्नुभयो। भाउजूलाई देखेर सायद डरले होला शशि आफ्नो कोठाभित्र पसिन्। भाउजूले चियाको कप प्लेट मेरो हातमा दिएर भन्नुभयो, बाबु शशीको कुरा सुन्नु भएको छ? मैले विस्मयको भाव देखाएर भने, अह, सुनेको छैन भाउजू। भाउजूले भन्नुभयो, लोग्ने बौलाहा जस्तो रहेछ, रक्सी खाएर तोप चल्ने बेलातिर घरमा आउँछ अरे, सानो सानो कुरामा फरेब थापेर कुटिरहन्छ अरे। अस्ति तिहारमा जुवा खेल्न गहना दिइन भनेर नाली नालीमा हिर्काएछ। भाइ टिकामा आउँदा आङभरि डाम लिएर आउँदै थिए शशि। 12 मासे खेलेर ढुटी माटी पार्न लागिसक्यो भन्छन्। हिजो आज कता हो जारी मुद्दा परेको छ अरे। फेरि 10-12 जना जहानको भात पकाउने भाँडा माझ्ने काम शशीले एक्लै गर्नुपर्छ अरे। बिचरीलाई कस्तो राक्षसको हातमा सुम्पेछन्। उहाँले भनेर नसक्दै मैले उपेक्षाको भाव देखाएर भने, रोजेर गरेको बिहेको फल। बिचरीले रोजेर गरेको कहाँ हुनु नि बाबु? म त्यस केटासँग मरे पनि बिहे गर्दिन भन्दथिन् रे उनी। काम कुरो छिन्ने ताका 5-6 जना मात्र आएका थिए रे र अनि 5-6 दिनसम्म त हामी कहाँ आएर ऊ रोइरहेकी थिइन्। 3-4 छाक त भात पनि खाइनन्। बाबु घरानिया केटो खोज्दै हिँडेका थिए, त्यस्तालाई सुम्पेछन्। के गर्नु बाबु, आइमाईको कर्मै हारेको। भाउजूले भनेर सक्ने बित्तिकै मैले लामो निश्वास फेरेर भने, त राम्रो नराम्रो, सज्जन दुर्जन, रोगी निरोगी, जडिया जुवाडे जस्तालाई दिएर पनि नाइ भन्न नपाइने, दान दिएकी गाई झैँ त्यसैको पछि पछि घिचिएर जानुपर्ने, त्यसले जस्तो सुकै शास्ति दिए पनि सहेर बस्नुपर्ने नारी जातिका निम्ति यो एउटा महान विडम्बना हो भाउजू। मैले भन्दै थिएँ, भाउजूले थप्दै जानुभयो। त्यसरी छोटै समयमा भाउजूले नारीको व्यथा उकलेको देख्दा मलाई अपार पीडा महसुस हुन थाल्यो। म जान्ने भएदेखि नै मेरा मनमा नारीप्रति असीम श्रद्धा र आदर छ। अझ त्यसमा पनि शशीको निश्चलता मैले कसरी पो भुल्न सक्थेँ र। त्यसैले त अहिले मेरो मन पग्लेको छ, शशीको प्यारमा तडपेको छ अनि भनिरहेको छ, आऊ शशि आऊ, समाजको बन्धन तोडेर आऊ, यहाँ म तिमीलाई नै पुकारिरहेको छु, तिमीलाई नै कुरिरहेको छु। म नारी जातिलाई मानव जीवनको प्रधान अङ्ग सम्झन्छु। तिनीहरूलाई हामीले परम पूज्य जननीका रूपमा, स्नेहीमयी दिदी बहिनीका रूपमा, प्रेममयी पत्नीका रूपमा पाएका छौँ। तिनका पवित्र कोखबाट हामी युग युगान्तरदेखि जन्म ग्रहण गरिरहेका छौँ। तिनीहरूबाटै हाम्रो क्षुधा, तृष्णा र वासनाको अपार तृप्ति भइरहेको छ। संसारको जल्दो ज्वालाले पोलेको बेलामा हामी तिनका शीतल छायामा विश्रान्ति पाएर दुःख बिर्सेका छौँ। लाखौं नारी हाम्रा मृत शरीरका साथ जिउँदै जलेर खरानी भएका छन् अनि लाखौं नारीले हाम्रा शोकमा यावत वैधव्य कठोर यन्त्रणा सहेर तपस्या गरिरहेका छन्। लाखौं करोडौं नारी हाम्रा सुख दुःखका साथी भएर दिनरात हाम्रो सेवा गरिरहेका छन्। त्यो महान त्याग र निस्वार्थ सेवाका बदलामा हामीबाट तिनले एक एकान्त रोदन, कठोर लाञ्छना, घृणित तिरस्कार, करुणा, कारुण यातना र भोजन पछिको अन्न सिवाय अरू केही भेट्टाएका छैनन्। संसारमा नारीको संख्या पर्याप्त हुनाले पुरुष जातिले तिनको मूल्य जानेनन्। वस्तुको मूल्य अभावमा थाहा हुन्छ। एक गिलास पानीको मूल्य उत्तप्त निर्जल मरुभूमिमा पुगेर प्यासले व्याकुल हुँदा मात्र थाहा हुन्छ। आज संसारबाट समस्त नारी जाति अन्तर्ध्यान भइदिए त्यो सुन्दर जगत कति रुखो र विभत्स हुँदो हो। यसका समस्त भौतिक सृष्टि कति चाँडा चाँडो विनाश हुँदो हो। अनि पुरुष जातिले नारीको मूल्य थाहा पाउने थियो। नारीको सम्मान र आदर गर्न नजान्नेले नै हाम्रो जीवन शोक र कलहमय भइरहेको छ। नारी अवयव स्वभावले नै कोमल र मधुर हुन्छन्। तिनबाट पशुका झैं कठोर श्रम लिनु कत्रो अविचार र अन्योलको कुरा हो। शशि सानो कीट पतङ्ग देख्दा पनि तर्सेर भाग्थिन्। तिनको सुकुमार शरीरमा नील डाम पर्ने गरी प्रहार गर्दा बिचरीलाई कति पीडा भयो होला, कति भयभीत भइन् होला। त्यो रात भोकै बसेर धेरै बेरसम्म एक्लै रोइरही होलिन्। कुनै कुरामा हठ र मान झिकेर पुरुषसँग अनुनय विनय लिन उनीहरूलाई बडो रहर लाग्छ। शशीले कुनै दिन त्यसै प्रणय मान झिकेर नबोलेकी भए र त्यस बेला मैले किन रिसाएकी लाठी, यता आउन भनेर हात लम्काएको भए शशी कति फुरुङ्ग परेर हाँस्दै अघि सर्दी हुन्। परमेश्वर, यदि शशी मेरी हुँदी हुन् त मैले सायद संसारमा उनीभन्दा प्यारो कुनै चिज देख्ने थिइनँ होला। उनी नै मेरो सबभन्दा प्यारो र मनपर्ने कुरा बन्थिन् होला। एमए को परीक्षा समाप्त भएपछि म आफ्नो भावी कार्यक्रमको विचार गर्न थालेँ। कहिले काहीँ त कुनै एकान्त ठाउँमा गएर तपस्या गरौँ भन्ने विचार उठ्दथ्यो। कहिले विश्व भ्रमण गरेर भ्रमणका विषयमा आफ्नो भाषामा एउटा ठूलो सचित्र ग्रन्थ लेखौँ भन्ने इच्छा जाग्थ्यो। कहिले कुनै सार्वजनिक क्षेत्रमा प्रवेश गरेर यावत जीवन दीन दुखीको सेवा गरी बिताइदिउँ भन्ने जस्तो लाग्थ्यो। मन विचारको हावामा उडिरहेको हुन्थ्यो। एक दिन बिहानै छात्रावासको पालेले एउटा मैलो कच्चा कुचुक भएको लिफा मेरो हातमा दिएर भन्यो, बाबु देखिए तो आपका पत्र है। लिफामा आफ्नो नाम देखेर मैले भने, हाँ भाइ मेरा ही है। किसने दिया था? कल शाम एक नेपाली औरत दे गई थी। वो नेपाल से आई थी या यही बनारस की रहने वाली थी? मैले सोधेँ। अधेड उम्र की विधवा औरत थी। नेपालबाट आएकी विधवा आइमाईले चिठी दिएकी भन्ने सुनेर मेरो मन झसङ्ग भयो। को विधवा आइमाई होलिन्? मैले सोच्न थालेँ। सहरदेखि यति टाढासम्म आएर चिठी दिएर कसले गएछ? मैले सोचिरहेँ। घरका चिठी त बारम्बार डाकबाटै आइरहेका हुन्थे। परमेश्वर, शशीको कुनै अनिष्ट समाचार त होइन? चिठी खोलेर हेरे। सानुदाई दण्डवत र प्रगाढ माया। धेरै दिनदेखि परमेश्वरसँग मृत्युको याचना गरिरहेकी थिएँ, किनकि म जस्ती अभागी बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर छ। ईश्वरले अबलाको पुकार सुनेछन्। 3 महिनादेखि मृत्युशय्यामा परिरहेकी छु। डाक्टर वैद्यहरू बाँच्ने आशा छैन भन्छन्, बाँच्ने इच्छा पनि छैन। तपाईको दर्शनको साह्रै अभिलाषा राखेकी छु। एकपटक, एकपटक, बस एकपटक आफ्नी यो शशीलाई दर्शन अवश्य दिनुहोस् है। अहिलेलाई बिदा, उही शशी। चिठी पढिसकेपछि मलाई एकैपटक 1000 बिच्छीले चिले जस्तै लाग्यो। उत्तिखेरै एउटा टाँगा ल्याउने आज्ञा दिएँ र बेडिङ र एउटा सोकेस टाँगामा हालेर बस स्टेसनतर्फ लागे। पर्सिपल्ट राति 9 बजे म घर पुगेँ।
ट्रेन चेन्ज गर्न त भूल गरेको थिइनँ, तर बाटोमा कहाँ कहाँ के के दृश्य देखेँ, कस कससँग भेट भो, तिनीहरूसँग के के कुरा गरेँ, त्यो मलाई स्मरण रहेन। भोलिपल्ट बिहानै शशि कहाँ पुगे। एउटा स्वच्छ शय्यामा शशि टोलाइरहेकी देखे, दुब्ली काँडा टकटकाए जस्ते। त्यो दीप्तिमय सुन्दर कान्ति फुङ्ग उडेछ। खाट नजिकैको खाली कुर्सीमा बसे। शशीले मलाई देख्न साथ सजल नेत्रले तर अलिकता हाँस्ने चेष्टा गरेर भनिन्, कहिले पाल्नुभयो सानु दाई? हिजो राति नानी। अनि नानीलाई अहिले कस्तो छ? मैले सोधे। शशीले आँखाले आकाशतर्फ इसारा गर्दै भनिन्, जाने बेला भो दाजु। मेरो छाती रुमलिएर आयो। बारम्बार डाँको छोडेर रु भने जस्तै लाग्यो। एक छिनपछि शशीले मेरो हात समातेर आफ्नो छातीमाथि राखेर भनिन्, छाम्नुहोस् त, यहाँ छाम्नुहोस् त, साह्रै दुख्छ सानुदाई, के भयो के भयो? नभन्दै शशीको छाती हिउँ जस्तो चिसो थियो। स्पर्श पाएर शशीले एकछिन आफ्नो सारा दुःख पीर बिर्से जस्तो बुझिन्थ्यो। केही बेरपछि सजल नेत्रले मेरो मुखपट्टि हेरेर भनिन्, साह्रै दुब्लाउनु भएछ, के गर्नुहुन्छ र आजकल? कि सन्चो छैन तपाईँलाई? मेरो गहभरि आँसु आयो। छातीमा हात राखेर भने, के भनौँ, चित्त ठेगानमा छैन, मन कता हो कता उडिरहन्छ। यहाँ भित्र पीडा र वेदनाका ठुला ठुला फोका उडिराखेका छन् शशि, अनि यही पीडाले मलाई सधैँ दुखाइरहन्छ, डसिरहन्छ। अब तिम्रो यो सानो दाई पनि धेरै दिनसम्म। के भन्नुभएको सानो दाई? मैले यतिमै आफ्नो वाक्य रोकेँ। शशीका आँखाबाट अविरल आँसुका धारा बग्न थाले। एकछिनपछि शशीले हात जोडेर कम्पित स्वरमा भनिन्, सानु दाई, बालककालदेखि आजसम्म मैले तपाईँसँग केही कुरा भनेकी छैन अनि मागेकी छैन। यस जीवनको शेष दिनमा एउटा कुरा माग्छु, दिनुहुन्छ? मैले उत्सुकतापूर्वक भने, भन, तिमी भन, तिमीले भनेको जे कुरा पनि म दिन्छु। तपाईँ बिहे गर्नुहोस् सानो दाई, बिहे गर्नुहोस्। मैले अत्यन्तै आनन्दको भाव देखाएर भने, हुन्छ, नानीलाई सन्चो होस्, राम्ररी हिन्डुल गर्न लाग अनि गरौँला बिहे। शशीले आश्चर्य भएर भनिन्, मसित बिहे गर्ने? अनि कोसित गर्ने त? तिमी जस्तै नारी रत्न मैले संसारमा अर्को को पाहुला र? शशीले फेरि सोधिन्, मैले फेरि बिहे गर्नुहुन्छ त हुँदैन सानुदाई? मैले गम्भीर भावले भने, हुन्छ हुँदैन त्यो म निश्चय गरेर भन्न सक्दिन, तर केही आइमाईहरूले त्यसो पनि गरेका छन् शशि। एकछिनपछि शशीले अनुहार मलिन तुल्याएर भनिन्, नाइबा, म त गर्दिन। धेरै बेरपछि शशीले मेरा मुखमा हेरेर कम्पित स्वर पारेर भनिन्, सानु दाई, मैले तपाईँको मन छाम्न भनेकी होइन, हृदयदेखि नै भनेकी हुँ। यस संसारबाट बिदा हुनुभन्दा पहिले एउटी राम्री सुशील कन्यासँग तपाईँको बिहे गराइदिएर परमेश्वरले यस अभागिनीको प्रार्थना सुनिदिए तपाईँको नवजात सन्तानलाई एकपटक काखमा राखेर अनि यो एक मुठी सास तपाईँका सामुन्ने छोड्नको मलाई साह्रै अभिलाषा छ। बिन्ती छ, आफ्नी शशीको यो सानो प्रार्थनालाई अस्वीकार नगर्नुहोस् ल। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहे गर्ने शशि, मैले कोसँग बिहे गर्ने? शशीले भनिन्, मैले कन्या खोजेर ठिक्क पारेकी छु। मैले अलि हाँसे जस्तो गरेर भने, नानी जस्तै छौ, मभन्दा पनि राम्री छ, मभन्दा पनि असल छ दाजु। ए, अनि बिहे गर्छौ भन्दा तिमीले झैँ चोसो पसारेर आँखा तरेर अनुहार नपरेको मान्छे भन्छन् त? हो, उसले त्यसै भन्छन्।
मैले लामो निश्वास फेरेर फेरि भने, कोसँग बिहे गर्छौ भन्दा नाक खुम्चाएर तपाईसँग भनेर भाग्दै जानेछन् त? शशीले आँसुका ठुला ठुला थोपा खसालेर आकृति बिगार्दै ओठ टोक्दै भनिन्, सानो दाई, तपाईँ बिर्सन लागिसकेका कुराहरू कोट्याउँदै सुनाउँदै गरेर मेरो मनभित्र कता कता नदेखिने ठाउँमा चिमोट्दै हुनुहुन्छ, त्यसो नगर्नुहोस्। शशीका मुखमा मानिस मूर्छा हुनुभन्दा पहिले हुने चेष्टाहरू देखिँदै जान थाले। मैले झटपट चिसो रुमालले शशीको मुख पुछेर उनको कपाल मुसार्दै भने, एउटा भाग्यमानी युवकसँग विवाह हुन सक्ने अर्काकी छोरीको जिन्दगी म किन बिगारौँ शशी? आफ्नो पतिबाट जुन अमूल्य निधि पाउनाले एक नारी सुखी र भाग्यमानी हुन सक्छन्, त्यो वस्तु एउटी निष्ठुरी केटीले मबाट अघि नै खोसेर लगिसकेकी छ। मसँग केही छैन, म रित्तो छु, मायाको भिखारी भएको छु। मेरो कुरा सुनिसकेपछि शशीको आकृति फेरि बिग्रियो। मूर्छा परिन् शशी। मैले शशीको मुखमा पानी छम्कँदै सम्झाउने कोसिस गरेँ अनि धेरै बेरपछि मैले भने, नानी, व्यथा विषेक भएपछि तिमी र म भागेर टाढा, धेरै टाढा, नेपालका कुनै मानिसले पनि नदेख्ने ठाउँमा गएर बसौँ है। भन त, मसँग भागेर जान सक्छौ? शशीले भनिन्, कस्तो छ त्यो ठाउँ? मैले भनिदिएँ, शशी, त्यहाँ पति वियोगमा मर्ने सती नारी र पत्नी वियोगमा जलेर यावत जीवन विदुर भएर बस्ने पुण्यात्मा पुरुषहरूको निवास छ। त्यहाँका पंक्षीहरू प्रेमका गीत गाउँछन्। त्यहाँका नद नदी सरितहरूमा प्रेम जल प्रवाहित हुन्छ। त्यहाँ दिनरात प्रेम समीर बहन्छ। तरु पल्लवहरू परस्पर प्रेमले आलिङ्गन गर्दछन्। त्यहाँ भोक, ताप, तृष्णा, निद्रा केही छैन। त्यहाँ केवल प्रेमको साम्राज्य छ, तर त्यस प्रेममा वासना छैन। प्रेमलाई त्यहाँ स्वर्गीय वस्तुमा गणना गरिन्छ। भन त, के तिमी त्यस्तो ठाउँमा मसँग जान सक्छौ? शशीले लामो सास फेरेर भनिन्, मैले त्यहाँ जानुहुन्छ र? हुने भए जान्छु। शशीले त्यति भन्ने बित्तिकै मेरो मनको बोझ त हल्का भयो, तर उनको शरीरमा नजानिदो परिवर्तन आउन थाल्यो। खै के भयो के? उनले आङ तनक्क तानिन् र हात म भएतर्फ बढाउँदै भनिन्, सानो दाई, सानो दाई। एकछिनपछि डाक्टर आए। डाक्टर मेरा मित्र विनोद रहेछन्। उनले मलाई देख्न साथ आश्चर्यको भाव देखाएर भने, अहो हरिभाइ, कहिले आयौ? मैले अन्जुली जोडेर भने, आउँदैछु दाई। फेरि सोध्नुभयो, सन्चै छ होइन त? मैले उसै गरी जवाब फर्काएँ, अँ, चलिरहेको छ दाजु। तिमी यसपटक पनि प्रथम होला भन्ने लागेको थियो, तर तेस्रो भएछौ, त्यो पनि कम होइन। डाक्टरले शशीको जाँच गरे, औषधिको व्यवस्था मिलाएर उठे। म पनि सँगै छिडीसम्म आएर सोधेँ, रोगीको हालत कस्तो छ दाई? सिरियस, रक्त बिल्कुल शेष भइसकेको छ, मुटुको गति एकदम मन्द छ। मानिसलाई कुनै कडा मानसिक आघात पर्यो भने यो व्यथा हुन्छ भन्ने लेखेको छ। बस अब यही हो 1-1.5 महिनाको कुरा। विदेशको कुनै ठूलो ठाउँमा लगेर औषधि गरे बाँच्न सक्छन् कि? मैले सोधेँ। असम्भव, डाक्टरको उत्तर थियो। त्यति भनेर डाक्टर विनोद पर गए। मेरा अन्तस्थलमा दुःखको कोलाहल मच्चिन थाल्यो। मेरो नूतन जगतमा कालो यौवनिका यति छिटो पतन होला भनेर मैले सपनामा पनि चिताएको थिइनँ। मन मनले भने, परमेश्वर, अब केही दिनमा शशीको मृत्यु हुन्छ। उनको निर्जीव देहलाई बोकेर शमशानमा लैजानेछन्। अनि एकछिनपछि उनको त्यो अनन्त रूप राशि चिताको ज्वालामा जलेर खरानी हुन्छ। शशी मेरी बाल्य सखा, मेरी चिर स्मृति, मेरी प्रेम प्रतिभा, तिम्रो मृत्युको त्यो हृदय विदारक दृष्टि मैले कसरी हेर्ने?
मैले कसरी हेर्ने शशी। शशी चिरायु होस् तिम्रो म सधैँ देख्न पाउला, शशी चिरायु होस् तिम्रो म सधैँ देख्न पाउला, तिम्रो मधुर बाणी नै सुने चित्त बुझाउला, बस तिम्रो मधुर बाणी सुने चित्त बुझाउला। आजको यो श्रृङ्खला वाचन गरेको कथा थियो नेपालका प्रसिद्ध साहित्यकार कथाकार गुरु प्रसाद मैनालीको चिताको ज्वाला। हुन्छ त अर्को हप्ता कुनै यस्तै प्रसिद्ध कथा लिएर उपस्थित हुने बाचा गर्दै यो प्रस्तुता कृष्ण अर्याल यहाँहरू समक्षबाट आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्दछ। यहाँका हरेक पल हाँसी खुसी बितुन। हवस् त, नमस्ते।